सहकारी संस्था लिमिटेड, रम्भा 5, ताहु, पाल्पा। धन्यवाद।
टिकादेवी अधिकारीलाई हार्दिक अनुरोध गर्दछु र काली नागेश्वरी आमा समूह एकदम नृत्यको लागि तयार भएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा प्रतियोगितामा उपस्थित हुनुभएका साबिकका वडाका सम्पूर्ण दिदीबहिनीहरू र यस कार्यक्रममा आयोजना गर्नुभएका गाउँ महिला समन्वय समिति तथा रम्भादेवी बहुउद्देश्य सहकारीका आयोजकहरू, आज हामी 21औँ शताब्दीमा आएर हामीले महिलाहरूको महान चाड हरितालिका तीज मनाउन गइरहेका छौँ। हामीमा भएका दुःख, पीडा, शोषणका कुराहरूलाई आज हामीले एउटा मुक्ति पाउनुपर्छ भन्ने उद्देश्यले पक्कै पनि गीत मार्फत हामीले यहाँ लिएर आएका छौँ होला। नम्बर 7 फुरुङ्गीलाई मैले स्टेजमा आउन अनुरोध गरेँ। काली नागेश्वरी आमा समूह।
यस तीज कार्यक्रमको अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न वडामा रहनुभएका सबै प्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यस हरितालिका तीज 2081 को सम्पूर्णमा शुभकामना टक्र्याउन चाहन्छु। रम्भा 5 फुरुङ्दी स्थित काली नागेश्वरी आमा समूह फाटकोलको तर्फबाट प्रस्तुत गरिने तीज गीत नराम्रो भए नि राम्रो मानी हेरिदिनु होला। हस् त।
काली नागेश्वरी आमा समूह एकदमै राम्रो गीत र नाच प्रस्तुत गरेर जानुभएको छ। वास्तवमा भन्नुपर्दा महिलाहरूको मान पर्व यस हरितालिका तीजमा महिलाहरूका परेका समस्या, महिलाहरूका परेका पीडा, हरेक कुराहरू गीत मार्फत व्यक्त गर्ने दिन हाम्रो। त्यसैले गर्दा आफूलाई परेका समस्या, आफूलाई परेका पीडाहरू गीत मार्फत व्यक्त गर्नुभएको हाम्रो यो दिदीबहिनीहरूले हाम्रो आज यस प्रमुख अतिथि स्थानीय सरकार रम्भा गाउँपालिका उपाध्यक्षले एकदमै मध्यनजर राखिदिएर महिलाहरूका समस्या पीडाहरूलाई पनि महसुस गरिरहनेछ, भोलि समाधानको बाटो पनि पहिलाइदिनु हुनेछ भनी अनुरोध गर्दै र आशावादी हुँदै म फेरि मन्तव्यलाई जोड्न चाहेँ। मन्तव्य दिने क्रममा श्री रम्भादेवी महिला बहुद्देश्य सहकारी संस्थाको उपाध्यक्ष श्यामा जीसीलाई मैले आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अनि यस कार्यक्रमको उद्घोषकज्यू र यो 2081 साल भाद्र 15 गतेको यो कार्यक्रमको अध्यक्षज्यू र यस रम्भा गाउँपालिकाको उपाध्यक्षज्यू, सदस्यज्यूहरू, तपाईँहरूले धेरै दिन काटेर चाडपर्वहरू नमनाउनुहोला। घरमा जस्तो छ त्यस्तै खर्च गरेर चाडपर्व मनाउनु हुनको लागि अनुरोध गर्दै यस हरितालिका तीजको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदै दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार।
यसै गरी एकदम मौसमले पनि च्यालेन्ज गर्न लागिरहेको जस्तो लागिरहेको छ, पानी आउँछ जस्तो छ मौसम पनि। त्यसले गर्दा एकदमै छिटो छिटो गरी हामीले सबै कार्यक्रम सक्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो नृत्य, गीत र नृत्य प्रस्तुत गर्नको लागि सुनगाभा आमा समूह ताउलाई हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधिज्यूहरू र सम्पूर्ण अतिथिहरू।
यस प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथि रम्भा नगरपालिकाका उपाध्यक्षज्यू र विशिष्ट अतिथि रम्भा नगरपालिका कार्यपालिका सदस्यज्यू लगायत यस मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण मेरा प्यारा दिदीबहिनी, बुवा आमा तथा उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, आज मलाई एउटा दुःखको कुरा सम्झिरहेको छ। मैले यहाँ केही नपुग नपुग जस्तो लागेको छ, किनकि हाम्रा यस 5 नम्बरका वडाका सर्वश्रद्धेय हाम्रा श्रद्धेय नेता श्री खुमकान्त भुसालजीको आफ्नो धर्मपत्नीको निधनले गर्दा उहाँ यस कार्यक्रममा उपस्थित हुन नसकेकोले गर्दा म यस कार्यक्रममा कुनै हाम्रो यस वडा 5 नम्बरको वडाका सबै नेताको उपस्थित नहुँदा मलाई खल्लो लागेको छ। तर पनि यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न साथी वडाबाट महिलाहरू एकजुट भएर उपस्थित हुँदाखेरि मलाई हर्ष पनि लागेको छ। र जे भए पनि यस कार्यक्रमलाई सफलतापूर्वक सफल गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रा सम्पूर्ण साबी वडाका दिदीबहिनीहरू, बुवा आमाहरू उपस्थित भएर यस कार्यक्रमलाई हौसला बढाइदिएर आफ्नो कार्यक्रम सफल पार्नमा उत्सुकता भएकोमा म उहाँहरूप्रति धन्यवाद तथा स्वागत गर्न चाहन्छु।
बढाउनको लागि उहाँले चाहिँ हामीले साथ दिनको लागि तयार छौँ, महिलाहरूले हस्ते गर्नु हामी हैँसे गर्न तयार छौँ भन्दै आफ्नो प्रतिबद्धता दिएर जानुभएको छ। उहाँ वडा सदस्यज्यूलाई धेरै धेरै धन्यवाद सहित अब मैले फेरि तुरुन्तै नृत्य प्रस्तुत गर्नको लागि अन्नपूर्ण आमा समूह केमनेलाई मैले स्टेजमा आमन्त्रण हार्दिक अनुरोध गर्दछु।
फेरि गीत र नृत्यलाई प्रस्तुत गर्न गइराखेको छु। अब आफ्नो गीत नृत्य प्रस्तुत गर्नको लागि जनतादेवी आमा समूह धोबाटीलाई स्टेजमा आमन्त्रण गरेको छु। आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दाजुभाइ, आमा बुवाहरू र मेरा प्यारा दिदीबहिनीहरू, यही आइरहेको हरिताली तीजको प्रतियोगितामा सबैलाई शुभकामना दिँदै मेरो प्रस्तुति यहीँ सुरु गर्छु। हस्, धन्यवाद।
रम्भा देवी आमा समूह घोरपल्छा। यसै गरी एकदम समयले हामीलाई च्यालेन्ज गरिरहेको अवस्था छ। एकदमै ढिलो नगरिकन फेरि तयारी अवस्थामा बसिदिनु न। फेरि मैले एकता महिला समूह वार्ड नम्बर 4 ओम भन्ज्याङलाई पनि मैले हार्दिक अनुरोध गर्दछु।
सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, महिलामाथि हुने हिंसा भन्छु सबैलाई, महिलामाथि हुने हिंसा भन्छु सबैलाई, महिलामाथि हुने हिंसा भन्छु सबैलाई, हुने हिंसा भन्छु सबैलाई।
सम्पूर्ण यस उसमा आफ्नो दिदीबहिनी समान मान्यो भने, आफ्नो घरको दिदीबहिनी समान मान्यो भने देशमा यस्ता घटना घट्दैनन्। त्यही भएर स्वतन्त्रको लागि सबै दाजुभाइले चाहिँ आफ्नो घरको दिदीबहिनीलाई ठान्नुपर्छ भनेर गीतबाट एकदम चेतना दिएर जानुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु रम्भा देवी आमा समूह घोरपल्छापलाई। यसै गरी फेरि नृत्य सञ्चालन गर्न गइरहेको छु। नृत्य प्रस्तुत गर्नको लागि एकता महिला समूह वार्ड नम्बर 4 फेरि स्टेजमा आमन्त्रण गरे उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि रम्भा गाउँपालिका उपाध्यक्ष राधा कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तीज विशेष प्रतियोगिता कार्यक्रमको अध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथि कार्यपालिका सदस्यज्यू, यसै वडाका कार्यवाहक अध्यक्ष, वडा सदस्यज्यू, यसै गरी वडा सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज मलाई धेरै खुसी लागिरहेको छ, किनभने गत वर्ष योभन्दा अगाडिका वर्षहरूमा हाम्रा दिदीबहिनीहरू क्यासेटको लयमा गीतमा नाच देखाउनु भएको थियो, तर आज आफ्नो मौलिक सांस्कृतिक र आफ्नो संस्कार सबै यहाँ झल्किएको छ। किनभने यो देशभरि जताततै हाम्रा महिला दिदीबहिनीहरूको चाड तीजको सबै ठाउँमा यस्तै प्रतियोगिता, दर खाने कार्यक्रम सम्पूर्ण ठाउँमा यस्तै भइरहेको छ। आफ्ना वर्ष दिनका वेदना, खुसी सबै दिदीबहिनीहरूसँग आज भेट हुन पाउँदा, सबैको सामु आज प्रमुख अतिथिको रूपमा उभिन पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। भएकाको पनि गीत सुनियो, बुढा विदेश गएका पनि सबै कुराहरू सुनियो। यो सबै कुरा सम्झेर यहाँहरूले गीत जुन गाउनुभयो असाध्यै राम्रो थियो। यहाँलाई धन्यवाद दिन चाहन्छु। अब आउँदा वर्षमा पनि यो मौलिक आफ्नो संस्कृति धर्म सबै नछोडेर अर्को वर्ष पनि यसै गरी योभन्दा अझै भव्य रूपले यहाँहरूले तीज प्रतियोगिता, तीज गीत मनाउनु हुनेछ। वर्ष दिनमा आएको चाड सबै दिदीबहिनीहरूलाई तीजको हार्दिक शुभकामना दिँदै र हाम्रा जति दिदीभाइ दाजुभाइ बहिनीहरू आमाहरू हुनुहुन्छ उहाँहरूको सुख स्वास्थ्य राम्रो होस् र तीज राम्रोसँग मनाउनु हुनेछ आफ्नो दक्ष अनुसार। अहिले समाचारमा पनि भनेछ भड्किलो अनुसार, भड्किलो चाहिँ तीज नमनाउनु, भड्किलो मनाउनु हुन्न, अरूको देखासेखी आफूभन्दा मुनिको दिदीभाइ दाजुबहिनीहरूलाई हेरेर त्यही दक्ष अनुसारको तीज मनाउनु हुनेछ। आग्रह गर्न चाहन्छु, जे छ आफ्नो घरमा त्यही खाएर, मिठो मसिनो जे छ त्यही खाएर तीज मनाउनु हुनेछ भन्दै सम्पूर्णमा मञ्चमा आसीन अध्यक्ष लगायत सम्पूर्णमा तीजको र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा तीजको हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
बाकुमगढी आमा समूह बाकुमलाई स्टेजमा आमन्त्रण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यति भन्दै बिदा हुन्छ, हस्त नमस्कार। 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 मुनिको